अधिकार धेरै दिन र देशमा पनि सङ्घमा पनि यो 275 सांसद चाहिँदैन, यति धेरै सांसदहरू चाहिँदैन। पहिले पनि राजाको बेलामा यही देश हो, यही जनता हो, 100बाट 115 सांसद भएको देशमा पुगेकै थियो। अब 100बाट 115 जति सांसद बनाए पुग्छ। हरेक जिल्लामा एउटा पुग्ने, ठुलो जिल्लामा दुईटा दिन सकिन्छ। स्थानीय निकायहरूले राम्रो काम गरेका छन्, तर यति धेरै 754वटा 56वटा स्थानीय निकाय चाहिँदैन। आधा सङ्ख्या गरिदिने, यिनीहरूलाई अधिकार धेरै दिने, यसरी देश अगाडि बढ्न सक्ने सम्भावना छ। खर्च कटौती गर्न पर्यो। नेताहरूलाई पाल्नको लागि जनताको पैसा खर्च गर्ने होइन, देशमा विकास गर्नको लागि जनताको खर्च गर्नुपर्छ। ट्याक्सको पैसा नेतालाई पाल्न भएको छ। त्यस कारणले जेनजी भाइ बहिनीहरूलाई पनि मेरो विनम्र अनुरोध छ, फेरि आन्दोलन गर्न परे पनि हामी साथ दिन्छौँ तपाईँहरूलाई। राजा सहितको हिन्दू राष्ट्र ल्याउन हामीहरू अगाडि बढ्नुपर्ने आवश्यकता छ। र यो कार्यक्रमलाई आयोजना गरेको साई शक्ति युवा र यो कार्यक्रममा उपस्थित सबै दाजुभाइ दिदीबहिनी सबै नेपाली राष्ट्रवादीहरूलाई म आफ्नो तिरबाट र पार्टीतिरबाट र सबै नेपालीतिरबाट धेरै धेरै धन्यवाद भन्दै आफ्नो कुरा यहीँ अन्त गर्छु।